भर्खरै प्रकाशित भएको रिपोर्ट छ नि, अमेरिकन काङ्ग्रेसको अनुसन्धान ब्युरोले प्रकाशित गरेको रिपोर्टले पनि ठ्याक्कै यस्तै चाहिँ उसले पनि यही नै आवाज पाएर यही बुझेर उसको रिपोर्टमा पनि यही छ। तपाईँहरूले 15 दिनभित्र आयोग गठन गर्छु भनेर 43 नम्बर मुद्दामा तपाईँहरूले कमिटमेन्ट गर्नुभएको छ। खोइ त त्यो सम्झाउनु पर्ने हामीले। यो चाहिँ नि इन्कन्भिनियन्स म्यारिज हो यो यिनीहरूको, यो बालेन चाहिँ नि मतलब
भनेको स्वार्थ प्रेरित गठबन्धन।
हो, ठ्याक्कै स्वार्थ प्रेरित गठबन्धन हो नै भनेको छ। भएभरका सबै रास्वपालाई सिद्ध्याउनलाई पहिला रवि लामिछानेलाई कचाकुचुक पार्ने र रास्वपा सिद्ध्याउने।
आवश्यकता रास्वपालाई बालेन बढी कि बालेनलाई रास्वपा बढी?
आवश्यकता रास्वपाको, स्वार्थ बालेन।
बन्दै गरेको रास्वपा बालेनकै कारण बन्दैन कि क्या हो अथवा बन्दैन भन्ने रहेछ। बालेनका कारण रास्वपा भन्ने पार्टी नै समाप्त हुन्छ त त्यसो हो भने? दर्शकवृन्द नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम पुनः यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा बालेन शाह नेतृत्वको सरकारका काम कारवाहीहरू कस्ता देखिँदैछन्, मूलत राजनीतिक विश्लेषकहरू यो सरकारका काम कारवाहीलाई कसरी हेर्दैछन्, हामी यी र यस्तै प्रश्नमाथि केन्द्रित रहँदै कुराकानी गर्छौँ। कुराकानीका लागि एकजना राजनीतिक विश्लेषक आनन्दराम पौडेल हुनुहुन्छ। हामी सँगै हुनुहुन्छ आनन्दराम पौडेल, उहाँलाई स्वागत गरौँ। पौडेलजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
यो सरकारका प्रारम्भिक दिनहरूबाट कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँ?
रवि लामिछानेको उदयबाट चाहिँ होइन केही न केही अब चाहिँ मतलब यो अरूलाई त मैले त कोही होइन, जनताले सबैले भनेर ए बासी पार्टी कोहिएका भनेर तिनीहरू खालि खान पल्केर घिच्न आएका, घिच्न काल पनि भने पुरानो बासी पार्टी काङ्ग्रेस एमाले माओवादीलाई भनौँ न। अब त्यसरी भएपछि विकल्पको रूपमा यो चाहिँ रवि लामिछाने अब विकल्प हामीले हेरे हो रवि लामिछाने र उसले खोलेको पार्टीलाई हामीले चाहिँ आशावादी नजरले हेरे हो। र अब पछि आएर अब यो चाहिँ चुनावको मुखैमा आयो, बालेन मिसिन आएको हो होइन, मिसिन आएको र बालेनलाई अघि सारेर निर्वाचनमा चाहिँ बालेनलाई नै अघि सारेर लगियो। जबकि पार्टी निर्माण त चाहिँ रवि लामिछानेले त्यहाँसम्म उसको सङ्घर्ष दुःख, उसलाई अनेकौँ दुःख हन्डर दिए होइन, त्यसरी आएको हो। र हामीले चाहिँ विकल्पको रूपमा अब यी जम्मै कुहिएकाहरू भनेर भन्यौँ, बासी पार्टीहरू जम्मै कुहिएर डोङडोङ्गी गनाएर दुर्गन्ध फिजाइरहेका जम्मै फाल्न पर्ने अति चाहिँ गटर नाली भइसकेका कुहिएका भनेर भन्यौँ। र अब त्यसको विकल्पमा एउटा फ्रेस चाहिँ एउटा विकल्प यो देखा पऱ्यो भनेर भन्दाखेरि त्यहाँ चाहिँ नि रवि लामिछाने भनेको हो कि। तर अब जे होस्, अब अहिले चाहिँ रवि लामिछानेले नै उसलाई चाहिँ मतलब अघि सारेर लगेपछि अब हामीले त रवि लामिछानेलाई भनेको, रवि लामिछानेले उसलाई सार्यो। अब त्यसो हुनाले यो रवि लामिछानेले सारेको हुनाले अब हेरौँ न त रवि लामिछानेले सारेको मान्छे भने अब हामीले। तर वास्तवमा हाम्रो चाहिँ विकल्प त रवि लामिछाने देखायो त्यो बेलादेखि नै एउटा कुरा। अब दोस्रो कुरा तपाईँको यो प्रारम्भिक चाहिँ अवस्थाको बारेमा पनि केही न केही सङ्केतहरू देखिन्छ, केही न केही चाहिँ लक्षणहरू देखा पर्छ। र यो प्रारम्भिक उसमै त चाहिँ देखिएका सङ्केतबाट के भन्नुहुन्छ भन्ने यो प्रश्नमा चाहिँ के छ भन्नलाई भने अब दुईवटा कुरा छ यसमा। एउटा कुरा चाहिँ के छ भन्नलाई भने सुशासनतर्फ हात हाल्न खोजेको देखिन्छ, त्यो बहुत राम्रो हो सुशासनतर्फ। तर सुशासनतर्फ हात हाल्न खोज्दा खोज्दै पनि एउटा कुरा के छ भन्नलाई भने अब त्यो बेलामा रवि लामिछानेले हाउसमै प्रतिनिधि सभामै उप प्रधानमन्त्री गृहमन्त्री हुँदाखेरिमा हाउसको रोस्टमै उभिएर उसले घोषणा गर्यो र हामीले भ्रष्टाचारका ठुला काण्डको छानबिन गर्न पुरा तयारी भइसकेको छ र 25वटा ठुला काण्डहरूको हामीले छनौट गरिसकेका छौँ र भ्रष्टाचार छानबिनको लागि चाहिँ एउटा शक्तिशाली आयोग बनाउने औपचारिक घोषणा हुन मात्र बाँकी छ, तयार भइसकेको छ र 2-3 दिनपछि नै यसको चाहिँ घोषणा हुन्छ र आउँदो हप्ताबाट काम थाल्छ भनेर उहाँले भन्नुभयो। 25वटा ठुला काण्ड। अब त्यो चाहिँ कस्तो थियो भन्नलाई भने त्यो आयोगले छानबिन गर्दै जाने, ठुला काण्डहरूको छानबिन गर्दै जाने, हरेक काण्डको फाइल चाहिँ नि अख्तियारमा पठाउने, अख्तियारले मुद्दाको प्रोसेसमा लैजाने। अब त्यसरी चाहिँ मतलब उहाँहरूले पुरा तयारी गरेर घोषणा हाउसबाट घोषणा गर्नुभएको रवि लामिछानेले। अब यो कुरा के छ भन्नलाई भने अब सुशीला कार्कीको सरकार बनिरहँदाखेरि पनि यो कुरा हामीले सम्झाएको सुशीला कार्कीजीलाई, तर यो कुरालाई उहाँले पन्छाउनु भयो। अब अहिलेको सरकारले त पन्छाउन मिल्दैन। किन मिल्दैन भने यिनीहरूको घोषणापत्र, चुनावी घोषणापत्र जसलाई चाहिँ करारनामा करारपत्र पनि भन्नुभयो उहाँहरूले, अब त्यसको 43 नम्बर बुँदामा यो छ। 43 नम्बर बुँदामा यही छ, यही नै ठ्याक्कै यही छ। जुन
भनेको शक्तिशाली आयोग गठन गर्ने र भ्रष्टाचारका फाइलहरू खोल्ने।
फाइलहरू खोल्ने जुन चाहिँ म चाहिँ रवि लामिछानेले हाउसमै घोषणा गरेका थिए उप प्रधानमन्त्री हुँदाखेरिमा, जसको कारणले उनलाई हुत्याइदिए फालिदिए होइन, न्याकेर कच्याकुचु पारे उनलाई, अब त्यही कारणले हो। अनि त्यो उनले घोषणा गरेको फाइल चाहिँ अब यो खुल्यो भनेर हामी पनि आशावादी भएको। र मैले लेखेर पनि पठाएको छु, हेर्नुहोस्, मैले लेखेर पनि पठाएको छु उहाँहरूलाई, बालेनलाई पनि लेखेर पठाएको छु, रवि लामिछानेलाई लेखेर पठाएको छु।
के लेखेर पठाउनु भयो?
होइन, यो तपाईँहरूले त्यो बेलामा चाहिँ रवि लामिछानेले जुन घोषणा गरेको थियो त्यो घोषणा सुशीला कार्कीले गर्लान् भनेर गरेनन्। तपाईँहरूले त पक्कै गर्नुपर्ने, तपाईँहरूले त 15 दिनभित्र आयोग गठन गर्छु भनेर 43 नम्बर बुँदामा तपाईँहरूले कमिटमेन्ट गर्नुभएको छ। 43 नम्बर बुँदामा खोइ त त्यो सम्झाउनु पर्ने हामीले भनेर मैले लेखेर पठाएँ। नम्बर 1 कुरा। अब तपाईँको अर्को कुरा चाहिँ के छ भन्नलाई भने यो हाम्रो अब चाहिँ बालेनकै नेतृत्व भनौँ न, अब नेतृत्वकै कुरा गरौँ पहिला। बालेनकै बारेमा कुरा गर्दाखेरिमा हामीलाई चाहिँ कस्तो लागिरहेछ भन्नलाई भने बालेनजी अब रास्वपामा चाहिँ मर्ज भइसकेपछि, प्रवेश गरिसकेपछि एउटा भनौँ न, हाम्रो घरमा एउटा बुहारी चाहिँ भित्रिएपछि अब त्यो बुहारी त चाहिँ मतलब के छ भने त्यो घरमा त घुलमिल हुन्छ, त्यो घरको चाहिँ जिम्मेवारी चाहिँ सम्हाल्न थाल्छ त्यसले, हो नि। अनि त्यसरी घुलमिल भएर एकदम चाहिँ सिङ्क्रोनाइज हुन्छ नि त्यो त, त्यही नै सबैसँग मिलिजुली कनेसँग एउटा टिम वर्कमा, टिम कल्चरमा जान्छ त्यो त, होइन। अनि हामी त त्यसरी सोध्छौँ, जस्तै त्यस्तै बालेन भित्रिनु भयो भनेपछि त बालेन त अब राजसभामा भित्रेपछि त जसरी हाम्रो घरमा बुहारी भित्रेपछि घरको चाहिँ एउटा जिम्मेवारी सम्हाल्न थाल्ने जाने भने जस्तै, तर बालेनजी भित्रेपछिको दृश्य चाहिँ हामीले हेरिराखेका थियौँ। कस्तो भयो भन्नलाई भने बालेन भित्रेको 10-12 दिनपछि केही पार्टीहरूको एकीकरण भए राजसभामा। एकीकरण सभामा बालेनजी आउनुहुन्छ भनेर अन्तिमसम्म पनि बाटो हेरिरहेको थिए। एकीकरण सभा गरिदिनु भयो, अब गइदिनु भएन, त्यहाँदेखि अन्तिमसम्म पनि उहाँले चाहिँ बाटो हेर्दै थिए एकीकरण घोषणा सभामा।
तर उहाँले बहिष्कार जस्तै गर्नु गइदिनु भएन।
अर्को कुरा तपाईँको चाहिँ के छ भने निर्वाचनको लगत्तै सांसदहरूको अब के अरे अभिमुखीकरण कार्यक्रम जुन भयो त्यसमा सबका सबै भएभरका सबै सांसद जानुभयो। तर उहाँले चाहिँ अब पहिलो दिन त जानु भएन, दोस्रो दिन अन्तिमसम्म पनि बाटो हेरिरहेका थिए, सबैले बाटो हेरिरहेका थिए। अनि त्यो अब उहाँले त पुरै बहिष्कार गरिदिनु भयो त्यसलाई त है, बहिष्कारै गर्नु अचम्मै लाग्यो होइन। अब त्यस्तै तपाईँको चाहिँ नि अब यो भनौँ न, अब यो मन्त्री परिषद गठन गर्ने कुरा पनि एउटा भइसक्यो। मन्त्री परिषदको चाहिँ म चाहिँ एउटा सबै सरसल्लाहबाट एउटा टुङ्गोमा लाग्यो, डिपी अर्याललाई गृहमन्त्री बनाउनु भने अन्तिममा आएर उहाँले काटिदिनु भयो भनौँ न एउटा कुरा। अब यही भनौँ न तपाईँको चाहिँ उपसभामुखकै कुरामा पनि पार्टीमा छलफल भएर एउटा टुङ्गो लागेको हो। पार्टीमा छलफल भएर टुङ्गो लागेपछि मात्रै तपाईँको चाहिँ म चाहिँ पार्टीबाट उसलाई चाहिँ म चाहिँ राप्रपातिर सम्पर्क, त्यसपछि मात्रै सम्पर्क गरेको छ है। हेर्नुहोस्, पहिला पार्टीभित्र छलफल भएर टुङ्गो लागेपछि राप्रपासँग छलफल भएर अनि तपाईँहरूलाई दिने भयो उपसभामुख भनेर भनिएको हो। त्यो भएकै कुरा त्यही हो। तर चाहिँ के भयो भन्नाले भने पर 11th आवरको नि लास्ट मोमेन्टमा उहाँले चाहिँ नि अर्कोलाई उठाइदिनु भयो फेरि। अब भनौँ न एउटा कुरा कस्तो छ भने म तपाईँको एउटा कुरा कस्तो देखिन्छ, अर्को पनि एउटा रमाइलो कुरा, रोचक कुरा कस्तो देखिन्छ भने तपाईँको शपथ ग्रहणको दिनमा कस्तो भयो भन्नाले भने कतिपय कामहरू कि हामीले देखिरहेछौँ कि चाहिँ गर्न खोजेको जस्तो पनि देखिने, केही गर्न खोजेको जस्तो पनि सकारात्मक अलिकति उच्च मूल्याङ्कन योग्य जस्तो। म उदाहरणको लागि तपाईँको उहाँले चाहिँ के गर्नुभयो भन्नाले भने 7वटा शङ्ख बजाउने र 108 बटुकहरूबाट स्वस्ति वाचन गर्ने जस्ता भनौँ न। अब त्यस्तो चाहिँ जुन कार्यक्रम राख्नुभयो, कार्यक्रम त्यो चाहिँ कार्यक्रम राखेको हुँदाखेरि सबै गदगद भयो हेर्नुहोस्, एकदम पुलकित भयो, सबैजना पुलकित, हामी सबै पुलकित भयौँ। अनि त्यहाँबाट अब एक किसिमले भन्यो भने सबैको स्वागत पाउनुभयो त्यसबाट। तर चाहिँ गर्नुभयो त के त भन्नलाई भने अब त्यो चाहिँ नि एउटा के छ भन्नलाई भने स्वस्ति वाचनको पनि एउटा के त्यसको पनि आफ्नो मर्यादा हुन्छ हेर्नुहोस्, हरेकको मर्यादा हुन्छ। त्यो मर्यादै नराखिकन चाहिँ गरेपछि त कस्तो पनि गर्न खोजेको मर्यादाविहीन, मर्यादा नराखिकन छिन्न भिन्न। त्यो एउटा कुरा स्वस्ति वाचनमा के हुन्छ भन्नलाई भने यदि चाहिँ म चाहिँ स्वस्ति वाचन गर्नेले उठेर वाचन गरिरहेछ भने उठेरै सुन्नुपर्छ, बसेर वाचन गरिरहेछ भने बसेरै सुन्नुपर्छ।
ती वाचनमा बालेनले गर्नु चाहिँ के पर्थ्यो?
र त्यो स्वस्ति वाचन भने वैदिक अनुष्ठान हो। त्यो वैदिक अनुष्ठानमा कालो ड्रेस चाहिँ आजसम्म कसैले पनि आजसम्म चाहिँ त्यसरी प्रवेशै गरेको छैन कालो ड्रेसमा। वैदिक अनुष्ठानमा कालो ड्रेस तान्त्रिक अनुष्ठानमा हो, तान्त्रिक अनुष्ठानमा चाहिँ हो। वैदिक अनुष्ठानमा सर्वाङ्ग तलदेखि माथिसम्म कालो ड्रेस लगाएर कोही पनि जाँदैन।
पौडेलज्यू, यहाँले बालेन्द्र शाहलाई पार्टीभित्र एकलौटी गर्दै गरेको आरोप लगाउँदै हुनुहुन्छ हो?
हजुर, मैले आरोप लगाए भन्दा पनि तथ्यहरू मात्रै भनेको, मैले देखेको तथ्यहरू मात्रै भनिरहेको छु। अब यो what is this भनेर मैले
पार्टीले गरेका निर्णयलाई पनि उहाँले अस्वीकार गरिदिनु भयो र आफ्नो निर्णय लादिदिनु भयो,
लाद्नुभयो। अनि त्यसपछि अनि पार्टीले आयोजना गरेको कार्यक्रममा उहाँ जाँदै नजाने। अझ मैले त अझ के पनि सुने, मैले यही कुरा रास्वपाका चाहिँ नेताहरूसँग राख्दाखेरि उहाँहरूले हाँस्नुभयो र के भन्नुभयो भने उहाँ त अब केन्द्रीय कमिटीको बैठकमै आउनुहुन्न, बोलाउँदाखेरि आउनुहुन्न, लास्टसम्म पर्खिन्छन्। त्यस्तो संसदीय दलको बैठकमा पनि
तर वरिष्ठ नेता भनिया छ,
वरिष्ठ नेता भनेको छ। भनेपछि जुन चाहिँ एउटा अमेरिकन चाहिँ मतलब कङ्ग्रेसको अनुसन्धान ब्युरोले भर्खर प्रकाशित गरेको रिपोर्ट ठ्याक्कै मिल्छ।
त्यसले के भनेको छ
उसले के भन्यो भन्नलाई भने यो चाहिँ नि इन्कन्भिनियन्स म्यारिज हो यो यिनीहरूको, यो बालेन चाहिँ नि मतलब
भनेको स्वार्थ प्रेरित गठबन्धन।
हो ठ्याक्कै स्वार्थ प्रेरित गठबन्धन हो नै भनेको छ उसले। यो स्वार्थ प्रेरित गठबन्धन हो, स्वार्थको हिसाबले गठबन्धन भएको हुनाले
त्यो स्वार्थ चाहिँ बालेनजीको थियो कि रविजीको थियो अथवा रास्वपाको थियो?
अब यहाँ त दुइटैको छ। किन भन्नलाई भने रास्वपालाई चाहिँ नि सबै मिलेर खेल्ने भनेर सबै लागे, सबै भएभरका सबै, कोही पनि मागिरहेन, सबै भएभरका सबै रास्वपा के अरे रवि लामिछानेलाई सिद्ध्याउने, रास्वपालाई सिद्ध्याउने, रास्वपालाई सिद्ध्याउनलाई पहिला रवि लामिछानेलाई कचाकुचुक पार्ने र रास्वपा सिद्ध्याउने, त्यसको रास्वपा सिद्ध्याउनको लागि रवि लामिछाने सिद्ध्याउनु त सबैजना लागेका थिए। सबैजना लागेर लाग्नु पनि कति लागेको कति लागेको त्यो त त्यो चाहिँ मतलब एकदम चाहिँ त्यो मध्ययुगीन बर्बरता भन्छन् नि, मध्ययुगीन बर्बरता भन्छन्। मध्ययुगमा यति बर्बर हुन्थ्यो अरे कि होइन, शासकहरू सत्तावानहरू अलिकति पावरमा भएकाहरू जो जो थिए जो जो हुन्छन् ती सबै बर्बर, एकदम क्रूर बर्बर निर्मम अत्यन्त क्रूर व्यवहार गर्थे अरे त्यो बेला, अत्यन्त हिंसक क्रूर अत्याचारै गर्थे ठाडै। त्यसो हुनाले मध्ययुगको बर्बरता भन्छन्। मध्ययुगीन बर्बरता यहाँ देखिएको थियो रास्वपामाथि, विशेष गरेर अझ रवि लामिछानेमाथि मध्ययुगीन बर्बरता नै खनिरहेका थियो। भनेपछि अब के थियो भने त्यति हुँदाखेरि पनि उनी अझै पनि मतलब उनको मनोबल चाहिँ नगिरेको भनेर हामी आश्चर्यमा थियौँ रवि लामिछानेको। त्यसले गर्दाखेरिमा उनलाई पनि के थियो भन्नलाई भने उनलाई त चारैतिरबाट घेराबन्दी, उनलाई चाहिँ मतलब अनेकौँ चाहिँ हुँदो नहुँदो अकल्पनीय। अब गृह मन्त्रालयबाट परिपत्र गरेर त्यो रवि लामिछानेलाई माथि मुद्दा बनाउनु है भनेर परिपत्र गरेको छ गृह मन्त्रालयले। परिपत्र गरेर मुद्दा बनाउन, रवि लामिछानेमा माथि मुद्दा बनाउनु पऱ्यो भनेर गृह मन्त्रालयबाट सर्कुलर। अब त्यो सर्कुलर यस्तो काहीँ पनि हुँदैन संसारमा। के छ भने मुद्दा भने तलबाट उठ्छ, जहाँ भएको वार्ता जहाँ भएको हो, जहाँ त्यो विषय जहाँबाट उठेको छ त्यहीँबाट चाहिँ मुद्दा बन्दै बरु माथि माथि आउँदै जान्छ गर्छ। संसारभरिको प्रचलन आजसम्मको प्रचलन त्यही हो। तर यहाँ चाहिँ संसारभरिको प्रचलनभन्दा बेग्लै चाहिँ अब होइन त्यो रवि लामिछानेमाथि मुद्दा बनाउनु पऱ्यो कि भनेर सर्कुलर गरेको छ। मैले सर्कुलर हेरेको भने अनि दङ परेको, छक्कै परेको, त्यस्तो चाहिँ म चाहिँ गरी गरिकन अनेकौँ गरेर हुँदो नहुँदो सबै गरेर उसलाई न्याक नै सिद्ध्याउने भन्ने भन्छ नि जुन लागे होइन। त्यसले गर्दाखेरिमा रवि लामिछानेलाई चाहिँ म चाहिँ घेराबन्दीमा पारेर कच्याकुचुक पारेर पुरै चाहिँ म चाहिँ उस नै गरिराखेको थियो। पुरै यताबाट कस्या छ, यताबाट कस्या छ, यताबाट कस्या छ, यताबाट चाहिँ बाँधेको छ, यताबाट बाँधछाँद गरेको छ, उसलाई त उम्कनै नसक्ने गरेर गरेको अझै पनि त्यो सबै चुडाल्न डोरी चुडाल्न सकेको छैन। त्यसले गर्दाखेरिमा रवि लामिछानेलाई पनि अब के थियो भन्नलाई पनि अलिकति आवश्यकता थियो। अनि जनताको चाहिँ सुझावहरू जनताको पनि थियो, हेर्नुहोस् जनताको पनि अलिकति यो सबै मिल, यो चाहिँ मतलब ऊ पनि घिसिङसँग पनि, कुलमान घिसिङसँग पनि मिल भनेर कुलमान घिसिङ अझ गोपाल हमालको पनि नाम ल्याएको थिएँ।
भनेको बालेन्द्रसँग गठबन्धन गर्नका लागि
कसै कसैले त मतलब उसको हर्क साम्पाङको पनि नाम लिन खोजेको थियो। हर्क साम्पाङको त उनी आफै चाहिँ के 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 विभिन्न रहने उनका चाहिँ मतलब सबैसँग चाहिँ सबैलाई गाली मात्रै गरिरहनु भएर अनि पछि चाहिँ उनको नाम जनताले त उनको नाम पनि लिन खोजेको थियो नि। अब यसरी चाहिँ मतलब के छ भने मिल भन्नेमा जनताको दबाब पनि थियो, जनताको दबाब पनि थियो। र अर्को चाहिँ आवश्यकता जुन तपाईँले भन्नुभयो आवश्यकता पनि हो र चाहिँ म चाहिँ अब स्वार्थ पनि हो।
आवश्यकता रास्वपालाई बालेन बढी कि बालेनलाई रास्वपा बढी?
आवश्यकता रास्वपाको, स्वार्थ बालेन।
रास्वपासँग मिल्नु बालेनको स्वार्थ चाहिँ के थियो?
बालेनको स्वार्थ चाहिँ बालेनको चाहिँ के छ भन्नलाई भने रास्वपा मार्फत चाहिँ ऊ चाहिँ मान्छेले सत्तामा पुग्न सक्ने सम्भावना देखेर त्यो स्वार्थ उसको एकमात्रै हो। उसले देख्यो त्यही, उसले त्यही देख्यो रास्वपा मार्फत चाहिँ नि सत्ताको केन्द्रमा पुग्न सक्ने, सत्ताको लगाम आफ्नो हातमा पार्न सक्ने।
तर आम नागरिकको विश्वास त फेरि बालेनमाथि थियो नि त, होइन? अहिले पनि छ।
होइन, रविमाथि पनि तपाईँको एउटा कुरा म भनिहालौँ, 1.5 वर्ष अगाडिको कुरा गरौँ। 1.5 वर्ष अगाडि हस्ताक्षर अभियान चलाउँदाखेरिमा म पनि हस्ताक्षर हाम्रो सबैजना गयौँ, जम्मै गएको थियौँ, जम्मै जम्मै म जाँदाखेरि त जम्मै गुटु टुटु हामी 50 नआएका व्यक्तिहरू थियौँ। र त्यसरी गएर हस्ताक्षर गरिरहँदाखेरिमा हरेक दिन बेलुका साँझ बेलुका हस्ताक्षरको चाहिँ अपडेट आउँथ्यो। आज यति यतिले हस्ताक्षर गरे, यति सङ्ख्या पुग्यो, हिजोको यति अनि आज भएको यति, टोटल यति भनेर हरेक दिन अपडेट हुन्थ्यो। र 43 लाखले हस्ताक्षर गरेका थिए, 43 लाखले, बुझ्नुभयो नि के। अब त्यही हिसाबले भन्ने हो भनेदेखि त अब अहिले यसपालि भोटर लिस्टमा 10 लाख चाहिँ नावली प्रविष्टि भयो होइन, थपियो नि। थपिएको हेर्दाखेरि त 43 लाखमा त कति भयो त चाहिँ मतलब 51-52 मात्रै त भयो नि होइन, रास्वपाले पाएको पपुलर भोट त होइन 51-52 मात्र देखियो। भनेपछि त 43 लाखमा त के भयो त, थपिएको त कति भयो त, 8 लाख भोट मात्रै थपियो त एक किसिमले। अनि त्यसले गर्दाखेरिमा के छ भन्नलाई भने यो रास्वपाको त्यत्रो चाहिँ मतलब प्रबुद्ध व्यक्तिहरूले आफै गएर स्वतःस्फूर्तमा गएर स्वतःस्फूर्त गएर हस्ताक्षर गरेको 1.5 वर्ष अगाडिको त्यो चाहिँ 43 लाख भोटलाई पनि बिर्सनु हुँदैन
भनेको तपाईँ के भन्दै हुनुहुन्छ भने बालेनका कारण रास्वपालाई मत आएको होइन, रविकै कारण रास्वपालाई मत आएको।
होइन। बालेनको पनि होला, नभए त होइन। त्यसो तुलना गर्दाखेरिमा 43 लाख चाहिँ साँच्चीकै हो, त्यो चाहिँ 43 लाख चाहिँ साँच्चीकै हो।
तपाईँले तुलना गर्नुभयो नि त,
अब अहिले 51-52 जति पुग्यो, थपिएको छ भनौँ न। अब थपिएकोलाई पनि मान्नु पऱ्यो नि त।
कम थपियो।
जे होस् न, थपिएको त हो नि, थपिएको त छ नि। त्यसले गर्दाखेरिमा ठिक छ, त्यो 43 लाखलाई त एकदम अकण्टक भयो, त्यो त अकण्टकै हो, त्यसमा थपिएको भन्नु पऱ्यो। त्यसले गर्दाखेरिमा तपाईँको अहिलेकै प्रश्नमा भन्नु पर्दाखेरिमा आवश्यकता रास्वपाको हुन गयो, स्वार्थ चाहिँ बालेनको देखिन आयो, त्यसरी देखिएको छ। र त्यो अमेरिकन जुन रिपोर्ट छ नि, त्यो भर्खर प्रकाशित भएको त्यो रिपोर्ट चाहिँ नि अहिले सबैको ध्यान आकर्षण गर्छु, त्यो रिपोर्ट सबैले हेर्नु। मैले त यथार्थ फरक पाएँ। अमेरिकाको चाहिँ कङ्ग्रेसको अनुसन्धान ब्युरोले जुन प्रकाशित गरेको रिपोर्ट छ नेपालको ठ्याक्कै यही चाहिँ यिनीहरूकै बारेमा, अहिलेको सरकार कसरी बन्यो, यिनीहरू कसरी आयो भन्ने यही विषयमा केन्द्रित भएर अनुसन्धान गरेर प्रकाशित गरेको रिपोर्ट छ, ठ्याक्कै यही विषयमा छ, यही विषयमा प्रकाशित रिपोर्ट छ। र मैले चाहिँ त्यो रिपोर्ट चाहिँ यथार्थ फरक पाएँ।
उक्त रिपोर्टले त बालेन रास्वपा गठजोड स्वार्थपूर्ण हो भनेको छ।
एकदम हो, एकदम हो, सही हो, एकदम हो, सही कुरा।
अब यो स्वार्थपूर्ण गठबन्धनले देशलाई राम्रो गर्छ कि नराम्रो गर्छ त?
अब कम्पेरिटिभ कुरा हो, कम्पेरिटिभ भनेको तुलनात्मक चाहिँ कोसँग तुलना गर्ने त भने अघिल्लोसँग तुलना गर्ने होला होइन, पछिल्लोसँग त हामी तुलना गर्नलाई त पछिल्लो त आइसकेकै छैन, योभन्दा पछिल्लो त योभन्दा अघिल्लोसँग तुलना गर्दाखेरि त यिनीहरू बेटर हुन्छ, यिनीहरू बेटर हुन्छन्, यिनीहरूले त्यति खराब चाहिँ गर्दैन।
अघिल्लोको तुलनामा राम्रो हुनुले यो देश बन्ला?
उनीहरूलाई त कुहिएकै भने हो, कुहिएर सडेर डुङडुङ देखिन आएर दुर्गन्ध फैलाइरहेका।
त्यही त, कुहिएका भन्दा राम्रो हुनुले देश बन्ला कि नबन्ला?
होइन, त्यो त अब हामीले यति हुँदाखेरि पनि राष्ट्रले त्राण पाएको जस्तो चाहिँ अनुभव हुन्छ। र केही चाहिँ अब चाहिँ सिम्टम चाहिँ यो देखिया छ अहिलेका चाहिँ मतलब के छ भने सुशासनको लागि, सुशासनको पक्ष।
तपाईँ त पुरानो प्रशासक पनि, अहिले सुशासनका नाममा जे जस्तो गर्न खोजिएको छ त्यो स्टन्ट मात्रै हो कि यथार्थपरक र व्यवहारिक पनि हो?
यहाँ दुईवटा कुरा छ, के छ भन्नलाई भने त्यहाँ अलिकति चाहिँ स्टन्ट पनि मिसियो, नत्र भनेदेखि कतिपय चाहिँ नि म चाहिँ आएकै छ, साँच्चीकै रियलमा आएको पनि छ। म रियलमा आएको पनि तपाईँलाई देखाइदिन्छु। रियलमा आएको चाहिँ के देखिन्छ भन्नलाई भने तपाईँले पनि याद गर्नुभएको हुनुपर्छ, मैले याद गरेँ त्यो बबर महलबाट म 8:45 बजेतिर यता सिंहदरबार दक्षिणको ढोकातिरबाट हुँदै यता आउँदै थिएँ, माथितिर आउँदै थिएँ यो थापा गाउँतिर, 8:45 बजे बिहान। ओहो, कर्मचारीहरू सबैतिरबाट ओहिरहेको सोरिएर गइरहेको थिएँ 8:45 बजे। अनि त्यहाँबाट अब यो आएछ असर चाहिँ देखियो भनेर पछि त्यहाँबाट मलाई के कौतूहल भयो भने 8:45 बजेको दृश्य त हेरेँ, अब 4:45 बजेको हेर्छु भनेर 5 बजेतिर आउँदाखेरि पनि 5 बजे नै त्यत्तिकै चाहिँ म चाहिँ सबैजना, नत्र भने दिउँसै आदि पनि रहँदैन थिए।
पौडेलजी, यहीँनिर तपाईँ पुरानो प्रशासक है, अहिले सरकारले 9 बजेदेखि 5 बजेसम्मका लागि कार्यालय समय तोकिदियो। 9 बज्नु अगाडि नै कार्यालय पुग्नुपर्ने उर्दी पनि जारी गर्यो र 5 नबजी निस्कन पनि निषेध गरिदियो। यो बडो सुन्दर भयो।
त्यो पनि मैले हेरेँ, दुइटै हेरेँ मैले।
कर्मचारी ठ्याक्कै त्यही समयमा पुगेर समय पुगेपछि बाहिरी, ठिक छ। अब काम
अनि अर्को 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 कामको बारेमा मेरो गाउँको होइन, काम पनि छ।
त बिचमा काम गरे कि घाम तापेर बसे, काम गरे कि चिया खाएर बसे?
म कामको बारेमा बताउँछु। मेरो एउटा बहिनी विनिता कार्की हेटौँडाको, म त हेटौँडाको भएँ नि त। विनिता कार्की काम विशेषले गइन्, त्यहाँ अड्डाहरूमा चाहिँ जाँदाखेरिमा फटाफट काम भएको देखेर दङ परेर हामीले सुनाइन्, दङ परेर छक्कै परेर नेपालमा यस्तो चाहिँ भएको अपूर्व भनेर। भनेपछि वास्तवमा कर्मचारीहरूले यो चाहिँ मैले कुन बेला देखाएको थिएँ भने 2051 साल मङ्सिर 28 पछि 3 3.5 महिना ठ्याक्कै यही हालत थियो। 2051 साल भन्छु है म, 2051 साल मङ्सिर 28 गते पछि 3.5 महिना जति यही हालत थियो।
मनमोहन अधिकारीको सरकार,
एकदम मनमोहन अधिकारी, जसलाई हामीले असल मान्छे भन्छौँ, उहाँको नेतृत्वको सरकार हुँदाखेरिमा सुरुको चाहिँ कार्यकाल ठ्याक्कै यस्तै थियो। ठ्याक्कै कर्मचारीहरू ठ्याक्कै आफ्नो अनुशासनमा काम फटाफट काम फटाफट।
तर 3 महिनापछि टिक्न सकेन त्यो व्यवहार।
3 महिनापछि त के भन्न थाल्यो भने चाहे काङ्ग्रेस आउन्, चाहे चाहिँ आउन् चाहिँ राप्रपा आउन्, चाहिँ मुख नभएर भुँडी नभएर कोही हुँदो रहेछ भन्न थालिहाले सबैजना।
मुख र भुँडी त बालेनजीको पनि छ, उहाँका आसपासका मानिसहरूको पनि छ, रास्वपाको पनि छ, रविजीको पनि छ। त्यो स्थिति अहिले दोहोरिएला कि नदोहोरिएला?
हो, त्यही छ। वास्तवमा के छ भन्नलाई भने यो स्थिति चाहिँ मतलब नदोहोरिएला भन्न सकिन्न। किन भन्नलाई भने नि आखिर त्यो बेलामा पनि एकदम फ्रेस भएर आएका थिए नेकपा माले एमाले भएर भनौँ न, माले हो नि त चाहिँ मतलब अब मनमोहन अधिकारी र सानाहरू मिसिएपछि एमाले भएन हो। अब तिनीहरू अत्यन्त फ्रेस, यिनीहरूभन्दा पनि फ्रेस, अझ उनीहरूको त क्याडर बेस पार्टी कम्युनिस्ट, त्यसमा पनि त्यसमा पनि त्यसमाथि पनि चाहिँ क्याडर बेस पार्टी र त्यो बेलामा नेकपा मालेको एक एक क्याडरको चाहिँ मतलब हैसियत एउटा चाहिँ पर्सनालिटी एउटा अर्कै हुन्थ्यो, किनभने उनीहरू प्रशिक्षित छन्, अनुशासित छन्, क्यारेक्टरमा छन्, एकदम क्यारेक्टरमा चाहिँ 24 क्यारेटका गोल्ड, 24 क्यारेटको गोल्ड बराबरका क्यारेक्टर छन् यिनीहरूको भनेर त्यस्तो किसिमले उनीहरूको चाहिँ त्यति प्रशंसा हुन्थ्यो र उनीहरू भने अत्यन्त विश्वास गर्न लायकका भनेर।
कम्युनिस्ट सर्वहाराको मुक्तिको नारा लगाउने।
अनि त्यस्ता क्याडर बेस पार्टीले 3 महिनापछि त फाङलाङ फुङलुङ भएर गएको थियो होइन। त्यसले गर्दाखेरिमा नेपालको चाहिँ सन्दर्भमा यसरी चाहिँ मतलब जसरी चाहिँ मतलब 51 साल मङ्सिर 28 पछिको स्थिति चाहिँ फेरि नदोहोरिएला भन्न सकिन्न, किन भन्नलाई भने सबै उही हुन्, प्रवृत्ति उही हो।
पौडेलज्यू, यहाँले प्रधानमन्त्री बालेन्द्र शाहलाई पनि र राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि केही असन्तुष्टिपूर्ण सुझाव मैले पठाएँ भन्दै हुनुहुन्थ्यो, ती चाहिँ सुझाव कस्ता थिए?
हजुर, हो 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 होइन, त्यो पठाएँ मैले, पठाएको चाहिँ म पढौँ है, म पढ्छु है। 1.5 वर्ष अघि हो, केपी शर्मा ओली र गगन थापाले रवि लामिछानेमाथि घोर अत्याचार गरे भनेर हामी नागरिकले हस्ताक्षर गरेका थियौँ। हरेक दिन साँझ हस्ताक्षरको रिपोर्ट प्रकाशित हुन्थ्यो र अपडेट हुन्थ्यो। हामी 43 लाख नागरिकले हस्ताक्षर गरेका थियौँ। यसरी जनताले माया गरेको पार्टीको हविगत देख्दा चित्त कटक्क दुख्छ। रास्वपा पार्टीको हविगत नम्बर 1, 1.5 महिना अघि केही पार्टीहरू रास्वपामा एकीकरण भए। एकीकरण सभामा पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह आउनुहुन्छ भनेर सबैले प्रतीक्षा गरिरहे। नम्बर 2, 1 महिना अघि पार्टीले आयोजना गरेको सांसद अभिमुखीकरण कार्यक्रममा सबै सांसद गए, तर बालेन्द्र शाहले चाहिँ कार्यक्रमलाई ठाडै बहिष्कार गरे। बालेन्द्र शाहले केन्द्रीय कमिटीको बैठकलाई त बहिष्कार गर्छन् नै, संसदीय दलको बैठकमा पनि बहिष्कार गर्छन्। नम्बर 4, मन्त्रीमण्डलको नामावली फाइनल हुँदा गृहमन्त्रीमा डिपी अर्यालको नाम थियो, तर पछि बालेन्द्र शाहले हटाइदिएछन्। नम्बर 5, शपथ ग्रहण समारोहमा सेतो दौरा सुरुवाल र ग्रे कोट लगाउन सबैले आग्रह गरिरहे, तर बालेन्द्र शाहले सबैको अनुरोधलाई लत्याइदिए। शपथ ग्रहणमा वैदिक अनुष्ठान समेत भएकोले कालो पहिरन नलगाइदिन सबैले अनुरोध गरे, तर बालेन्द्रले यो अनुरोध पनि लत्याएर सर्वाङ्ग कालो, पुरै कालो ड्रेस लगाइदिए। नम्बर 6, कूटनीतिक नियोगका प्रमुखहरू र राजदूतहरूसँग सामूहिक भेट गर्ने कार्यक्रममा औपचारिक ड्रेस लगाउन प्रधानमन्त्री बालेन्द्र शाहसँग सबैले अनुरोध गरे। टोपी त पक्कै लगाउलान् भनेर सबैले अपेक्षा राखेका थिए। सबैको अनुरोधलाई लत्याएर बालेन्द्रले कालो रङको कोट ब्लेजर र त्यसभित्र कालो नै राउन्ड नेक भएको टी सर्ट जस्तो देखिने टप लगाएका थिए। नम्बर 7, पार्टीले उपसभामुख पद राप्रपालाई दिने टुङ्गो गरेको थियो। त्यही अनुसार राप्रपाले उम्मेदवारी दर्ता गराएको हो, तर पछि बालेन्द्रजीले अर्को उम्मेदवार उठाउन लगाइदिए। नम्बर 8, प्रधानमन्त्रीको हैसियतले बालेन्द्र शाहले कमसेकम एकपटक भए नि प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्छन् भन्ठानेका थिए। प्रतिनिधि सभा बैठकमा उठेका प्रश्नहरूको जवाब दिनको लागि भने पनि प्रतिनिधि सभामा बोल्नेछन् भनेर सबैले सोचेका थिए। नम्बर 9, जनताले ठानेका थिए रास्वपाले राष्ट्र निर्माण गर्नेछ, तर राष्ट्र निर्माण त परको कुरा, रास्वपा आफै बन्न नसक्ने अवस्थामा देखियो।
अब तपाईँका यी 9वटा बुँदाको निचोड चाहिँ के रहेछ भने बन्दै गरेको रास्वपा बालेनकै कारण बन्दैन कि क्या हो अथवा बन्दैन भन्ने रहेछ।
मैले
बालेनका कारण रास्वपा भन्ने पार्टी नै समाप्त हुन्छ त त्यसो हो भने?
होइन, यसो छ। अब नेपालमा कस्तो छ भन्नाले भने यस्ता टुटफुट पार्टीमा अब धेरै जस्ता कम्युनिस्ट पार्टीहरू त टुटफुटकै लागि बनाए हुन्छ, टुटफुटकै लागि। अब यस्तो किसिमले गर्दै गयो भनेदेखि त कति थेक्न सक्ला त? यसरी चाहिँ म चाहिँ अब एकल काँटे हिसाबले, एकलौटी हिसाबले टिमवर्कमै नजाने, टिम कल्चरमै
तर आम नागरिकले त यो ढङ्गको असन्तुष्टि अझै पोख्न भ्याएका छैनन् नि त, होइन? कि थाहा नपाएर, पत्तो नपाएर अथवा यस्ता कुराहरू नागरिकसँग सरोकार नहुने भएर हो कि?
यसो पनि हुन्छ। कस्तो हुन्छ भन्नालाई भने यो अलिकति कतिपय कुराहरू कसैले अलिक पहिले नै देख्छन्, कसैले त्यो देखेकाले सबलाई भनिदिनुपर्छ। कसैले कसैले चाहिँ पहिल्यै देखिहाल्छन्, देखेकाले अरूलाई भनिदिनुपर्छ। मैले एउटा कुरा चाहिँ के छ भने 64 पछि मलाई चाहिँ सबैले गर्दै थिए, म चाहिँ त्यो जातीय राजनीति गलत हो भन्नेमा मसँग धेरै उहरू थियो, तथ्य र तर्कहरू थियो, सैद्धान्तिक हिसाबले पनि धेरै तथ्य तर्कहरूले अकाट्य किसिमका थिए मसँग, र यो जातीय राजनीति ठाडै गलत हो भन्नेमा। अनि त्यसरी चाहिँ म अगाडि सरेर बोल्न थालेपछि, लेख्न थालेपछि सबैको चाहिँ म चाहिँ ऊ भएँ, म आक्रमणमा परे पनि हो 64 पछि भनौँ न। त्यसरी पढ्दै पढ्दै जाँदाखेरिमा तर पछि त के देखियो भन्नालाई भने मलाई त एक्लै एक्लै एक्लो नै पारे जस्तो अरू सबै लागिसके, सबैजना जातीय राजनीतिमा गइसके, त एक्लै भनेर भने जस्तो पनि थियो। तर मैले त देखेँ पछि त जनताले बुझ्दै गएपछि त त्यो कुरालाई बिस्तारै जनताले त्यसले गर्दाखेरिमा के छ भने जसले चाहिँ देख्यो, देखेका कुरा जनताको माझ राखिदिँदै गयो भने जनताले बुझ्छन्।
पौडेलज्यू, अब एकजना प्रधानमन्त्री पार्टीको बैठकमा जानुपर्ने, पार्टीका सभासदलाई अथवा कार्यकर्तालाई दिइने प्रशिक्षणमा जानुपर्ने, संसदमा पनि प्रधानमन्त्रीले बोल्नुपर्ने अथवा संसदलाई सम्बोधन गर्नुपर्ने अथवा पार्टीमा सक्रिय बन्नुपर्ने, त्यस्तो हुन्छ भने त्यो हुनैपर्छ, नहुँदा के भयो?
हजुर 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 पर्ने होइन होइन, पार्टीमा सक्रिय भनिनँ मैले। अब पार्टीको चाहिँ त्यत्रो कार्यक्रम पार्टीले आयोजना गरेको त्यत्रो ठुलो कार्यक्रम, सबभन्दा ठुलो कार्यक्रम हो नि त त्यो त, सांसदहरूको अभिमुखी कार्यक्रम, त्यो पनि त ठुलै कार्यक्रम हो नि। 182 जनामा सबै अरू बाँकी सबै जाने, उहाँ मात्रै नजाँदाखेरि त सबैको चाहिँ खड्किन्छ नि त, होइन, खड्किन्छ नि। त्यसले गर्दाखेरिमा यो कुरा जनताले देख्दै गएर त्यसलाई अलिकति के छ भने जनताले यसरी केलाउने हिसाबमा, विश्लेषण गर्ने हिसाबमा
तपाईँले चाहिँ बालेन्द्र शाहले पार्टीका नेता कार्यकर्तालाई अपहेलना गर्दै हुनुहुन्छ भन्न खोज्दै हुनुहुन्छ कि क्या हो?
मैले अब देखेको दृश्य चाहिँ करिब करिब त्यस्तै त्यस्तै जनाउँछ र त्यो अमेरिकाको भर्खरै प्रकाशित भएको रिपोर्ट छ नि, अमेरिकन काङ्ग्रेसको अनुसन्धान ब्युरोले प्रकाशित गरेको रिपोर्टले पनि ठ्याक्कै यस्तै चाहिँ उसले पनि यही नै आवाज पाएर यही बुझेर उसको रिपोर्टमा पनि यही छ। र यो चाहिँ वास्तवमा यो उसको भनाइको सारमा पनि हेर्दाखेरि यो पार्टी यसरी अब यिनीहरू दुईजनाको चाहिँ म चाहिँ यो सम्मिलन भनौँ, कन्भिनियन्स भनौँ,
अघि यहाँले बुहारीको उपमा दिँदै हुनुहुन्थ्यो, बिम्बात्मक रूपमा कुरा गर्दै हुनुहुन्थ्यो। बुहारी जब गैर जिम्मेवार बनिन् भने घर बिग्रन्छ।
भत्ताभुङ्गै हुन्छ नि,
बुहारी नयाँ घरमा आएर घुलमिल बनिन् र राम्रो नेतृत्व गरिन् भने घर गजब हो लिइन् भने।
जिम्मेवारीतिर गइन् भने, जिम्मेवारी लिन् भने
भनेको अहिले बालेन्द्र शाह पार्टीभित्र गैर जिम्मेवार बन्दैछन्,
पार्टीप्रति पार्टीमा उनको चाहिँ कस्तो देखिन्छ भनेदेखि पानी र तेलको सम्बन्ध जस्तो, पानीमाथि
ठ्याक्कै छुट्टिन्छ
पानीमाथि तेल जस्तो।
भनेको गैर जिम्मेवार बनिराखेका छन् बालेन्द्र शाह।
पार्टीप्रति चाहिँ पार्टीलाई चाहिँ उनले उदासीन, पार्टीलाई चाहिँ उनको चाहिँ उसमै छैन, उनको चाहिँ मतलब कार्यसूचीमै छैन।
त्यो त राम्रो होला नि त। नेपालमा यही पार्टीलाई बढी चाकरी गर्दाखेरि नेताहरू बिग्रिएका हुन्।
होइन, चाकरीको कुरा बेग्लै हो, तर एउटा पार्टीलाई तिरस्कार गर्ने, अब बैठकहरूमै नजाने, अब तपाईँको चाहिँ पार्टीले गरेको त्यति ठुलो सबभन्दा ठुलो कार्यक्रम, सबभन्दा त्यत्रो ठुलो कार्यक्रमको आयोजना गरेको छ, त्यसलाई बहिष्कार गरिदिने
भनेको लोकतान्त्रिक संस्कार भएन।
लोकतान्त्रिक मात्रै भएन। एउटा चाहिँ म चाहिँ एउटा मान्छे, एउटा हाम्रो चाहिँ के छ भने हाम्रो एउटा सामाजिक मूल्य मान्यताहरू पनि त छ नि, हाम्रा सामाजिक मूल्य मान्यताहरू, हाम्रा आफ्नो परम्पराहरू पनि छन्, हाम्रो स्थापित मान्यता र परम्परा विपरीत पनि भयो।
बालेन्द्र सरकारबाट कतिको आशावादी हुनुहुन्छ?
आशावादी हुने ठाउँहरू धेरै छन्। किन भन्नलाई भने अहिले शुभ सङ्केत चाहिँ यो देखिया छ कि सुशासनका सङ्केत चाहिँ देखिया छ, लक्षण देखिया छ। तर अब त्यही छ, अब के छ भने आफूले गरेको बाचालाई समेत पन्छाएर किन पन्छाएको हामीले सम्झाउनु किन पर्यो?
अनि एकातिर रास्वपाले गरेका बाचाहरू सरकारले पन्छायो पनि भन्दै हुनुहुन्छ, अर्कोतिर आशा पनि गर्न सकिन्छ भन्दै हुनुहुन्छ। यहीँनिर भयो नि त।
कन्ट्राडिक्टरी भएन। अब कन्ट्राडिक्टरी यस कारणले के छ भने यो अहिलेको चाहिँ टिमले त्यति लोभी पापी चाहिँ मैले देखेको छैन। रियाल चुहाउने हुन्छ नि, जुन अब यी बासी कुहिएका भनेर हामीले भन्यौँ, तिनीहरू त रियाल चुहाउँदै आएका हुन्थे।
अनि सुनै सुन भएका प्रधानमन्त्री र मन्त्रीहरू रहेछन्, किन लोभ गर्नु पर्यो र?
होइन, अब यसो छ हेर्नुहोस्, जुन चाहिँ म चाहिँ हिजो उनीहरूको पुर्ख्यौली सम्पत्ति देखाइदिए होइन, त्यो त पुर्ख्यौली सम्पत्ति देखायो नि त।
एउटा मलाई लागेको कुरा, यो सुन छ जति पनि भन्न पाइने हो कि कोही लगेर देखाउनु पनि पर्ने हो भने
यसको बारेमा प्रश्नहरू कसरी पनि आएको छ भनेदेखि अब एउटा चाहिँ अर्को कोणबाट पनि आएको छ आउनु चाहिँ
काङ्ग्रेस एमाले यही गरेको भए त यहाँ त उछित्तो काटिन्थ्यो नि त। भोलि कमाउनका लागि अहिले सुन देखाए, अब अहिले त सुन पहिला जस्तो 2000, 5000, 1000 तोलाको कुरो छैन,
त्यसो भन्नु देखाए के हो धेरै सुन छ भनेर चाहिँ देखाइदियो होइन, ल्याएर यहाँ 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 सम्पत्ति विवरण पेस गर्ने ठाउँमा सुनै ल्याएर देखाउनु पर्ने त होइन।
4-5 करोड लुकाउनका लागि त हो
त्यो ठिक भन्नु, ठिक भन्नु। यो चाहिँ वास्तवमा यो प्रश्न उठ्या छ, यो प्रश्न उठ्या छ र त्यसले गर्दाखेरिमा उनीहरूको हैसियत त्यत्तिकै चाहिँ 145 चाहिँ म चाहिँ के अरे तोला होइन, 145 तोला सुन हुने चाहिँ हैसियत अनुसार हुन्छ पनि। अब त्यही हैसियत अब भनौँ न, अब उसकै पनि एउटा कस्तो छ भने तपाईँले अघि एउटा प्रश्न राख्नु भएको थियो, अब सुदनकै कुरा गरौँ न, तपाईँको त इस्टर्न भन्ने एउटा शब्द प्रयोग गर्नुभएको थियो। हामीले के भन्यौँ भन्नलाई भने काहीँ पनि हात हाल्नुभन्दा अगाडि पूर्व तयारी गर भनेर मैले त्यो शपथ ग्रहण गरेको दिनमा र त्यहाँ चाहिँ म चाहिँ यही कुरा आएको थियो र त्यहाँ सुशील पाण्डे भन्ने हुनुहुन्थ्यो, उहाँले संवाद गर्दै हुनुहुन्थ्यो र उहाँको प्रश्न यही थियो, तिनीहरूलाई त त्यो कार्की आयोगको प्रतिवेदन मा गइहाल्ने, अब तिनीहरूलाई झ्यापझुप पारिहाल्ने भनेर पो छ त सुन्दैछु भनेर भन्नुभएपछि त्यो चाहिँ गर्नु हुँदैन, त्यो प्रतिवेदनकै आधारमा गर्ने हो चाहिँ चिज होइन, त्यहाँ प्रतिवेदनले नै माग गरेको छ एकदम क्रिमिनल इन्भेस्टिगेसन।
अनुसन्धान गर्नका लागि।
हामीले समय भ्याएनौँ, चाहिँ म चाहिँ गहिरो अनुसन्धान गर्न चाहिँ पाएनौँ, त्यसले गर्दाखेरिमा यहाँ चाहिँ अनुसन्धानको आवश्यकता छ भनेर त्यहाँ लेखेपछि त कार्की आयोगको प्रतिवेदनलाई चाहिँ अगाडि बढाउनु त्यो उनीहरूले सिफारिस गरेको, उनले तोकेका, उनीहरूले औँल्याएको कुरा पनि त त्यहाँ पनि छ नि, त्यसलाई पनि त हेर्नु पऱ्यो नि त, त्यसलाई चाहिँ छ नि भनेर मैले बोलेको थिएँ। त्यस हुनाले उनले जे बोलेका छन् त्यही अनुसार चाहिँ अब अहिले क्रिमिनल इन्भेस्टिगेसन ब्युरो एउटा टिम चाहिँ बनाउनुपर्छ भनेर मैले त्यो बेला पनि बोलेको थिएँ। शपथ ग्रहणकै दिनमा म त्यहाँ थिएँ, शपथ ग्रहणकै बेलामा त्यहाँ शपथ ग्रहण हुन लाग्दाखेरि ठ्याक्कै चाहिँ अन्तर्वार्ता दिइरहेको थिएँ र त्यो बोलेको थिएँ एबी न्युज टेलिभिजनमा। त अब यो चाहिँ मतलब के छ भने काहीँ पनि हात हाल्नुभन्दा अगाडि पूर्व तयारी गर्नुपर्छ के, तयारी सकेर पो हात हाल्ने। किन भन्नालाई भने यो अब कानुनको प्रोसेसमा के भनिन्छ भन्नालाई भने पहिला सुन्ने अनि थुन्ने, पहिला सुन्ने अनि थुन्ने, पहिला हेर्ने अनि थुन्ने, पहिला थुन्ने अनि सुन्ने, पहिला थुन्ने अनि हेर्ने होइन। अब कानुनको जनरल प्रोसेस छ नि त्यो
कानुनको भाषा यो सरकारले बुझ्दो रहेन,
नबुझ्ने मात्रै आएन, त्यहाँ कार्की आएको प्रतिवेदनले स्पष्ट रूपमा चाहिँ औँल्याएको कुरा समेत लत्याएर हिँड्यो त्यहाँ त हेर्नुहोस्। अनि त्यो यसरी गर्दाखेरि त्यो चाहिँ वास्तवमा त्यो गर्ने भने चाहिँ यसरी चाहिँ म चाहिँ के छ भन्नलाई भने अलिकति चाहिँ आला काँचो ठेट्ना त्यो तालले इस्टर्न, तपाईँले इस्टर्न शब्द प्रयोग गर्नु, म पनि भन्न सक्छु इस्टर्नबाजी जस्तो हुन जान्छ जस भयो एउटा कुरा।
गृहमन्त्रीको स्टन्टबाजी बढी भयो।
अब दोस्रो कुरा चाहिँ के छ भन्नलाई भने उहाँले अलि अगाडि चाहिँ नि म यस्तो यस्तो थिएँ, यसरी म चाहिँ नि अलिक परित्यक्त जस्तो यसरी चाहिँ म चाहिँ कता कताबाट अरूले मलाई यसरी हुर्काए बढा, अरूबाट म यस्तो भनेर त्यो कुरा पनि कता भनेको मैले चाहिँ त्यो हेरेको थिएँ, सुनेको थिएँ उहाँको। तर यहाँ त फेरि चाहिँ म चाहिँ के छ भने अहिले सबै सम्पत्ति हेर्दाखेरिमा चाहिँ त्यो भनेको कुरासँग फेरि कन्ट्राडिक्टरी देखिन्छ कि उहाँको चाहिँ सम्पत्ति विवरण र उहाँले केही दिन अगाडि उहाँले आफ्नो बारेमा भनेको कुरा, मलाई म यसरी यसरी हुर्किँदै आएको, म चाहिँ कहाँ चाहिँ म चाहिँ परित्यक्त जस्तो कहाँ अर्कोले हुर्काएको कसले हुर्काएको पनि भन्नुभएको छ त्यहाँ। अनि त्यस्तो मान्छे पो त म भनेर भनेर उहाँले भन्नुभएको छ।
अब त्यस्तो मान्छे छ, फेरि यतातिर सम्पत्ति त परलाई देखिन्छ भनौँ न एउटा कुरा, त्यो पनि एउटा कन्ट्राडिक्टरी देखिन्छ। तर एउटा चाहिँ के छ भने त्यो जुन हिसाबले काम गरियो त्यो स्टन्टबाजी जस्तै देखिन्थ्यो, आलाकाँचो नै देखिन्थ्यो, परिपक्वता देखिँदैन थियो। र अर्को कुरा चाहिँ पूर्व तयारी भएर मात्र हात हाल्नुपर्छ। तपाईँको चाहिँ नि त्यो छवि रिजाललाई चाहिँ नि यताबाट चाहिँ गइसक्यो, त्यसलाई पक्राउ गर्ने भनेर पठाइसकेको छ, पक्राउ गरेर ल्याऊ भनेर भनेको छ। अनि उहाँ यतातिर सबैले सम्झाए, तुरुन्तै सम्झाए। त्यसरी चाहिँ हातै चाहिँ म चाहिँ तातै पक्राउ यसरी पक्राउ गरेर त फेल हुन्छ, त्यसरी त हुँदैन भनेर सबैले सम्झाएपछि हो हो त्यसो भए त्यो फिर्ता गरौँ, गइसक्यो हो फिर्ता गरौँ भने उहाँ पुगिसकेकोलाई फेरि फिर्ता गरेँ भनौँ न एउटा कुरा। यो त आलाकाँचो काम भयो नि। त्यो राज्य सञ्चालनमा यसरी चाहिँ मात्रै आलाकाँचो गर्नु हुँदैन।
यही आलो काँचो नेतृत्वले देश बनाउने हो,
त्यो त बनाउनु पर्ने। अलि हामी सबैले खबरदारी गरेर ठिक ठाउँमा आइदिए त हुन्थ्यो। हाम्रो कुरा पनि के सुन्लान् र सुन्न त आजसम्म नेपालमा हाम्रो कुरा सुनेको भन्ने चाहिँ थाहा छैन, यिनीहरूले पनि सुन्लान् भन्ने धेरै आशा।
तर सुनाउने प्रयास गरिरहन्छौँ।
हाम्रो त कामै त्यही हो नि, हामीले देखा भनिदिएर नै हाम्रो त चाहिँ के छ भने हामीले त देखा चाहिँ भन्न त छोड्दैनौँ, भन्छौँ।
हजुर हजुर, आनन्दराम पौडेलज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र मुलुकमा पछिल्लो समय विकसित राजनीतिक परिवेश र परिस्थितिमाथि बुझ्ने गरी बताइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
धन्यवाद, धन्यवाद, नमस्कार।
आदरणीय दर्शकवृन्द, कार्यक्रम पुनश्चमा आज हामीले बालेन्द्र नेतृत्वको सरकारका काम कारवाहीमाथि केन्द्रित रहँदै एकजना राजनीतिक विश्लेषक आनन्दराम पौडेलसँग छोटो संवाद गऱ्यौँ। यो संवाद हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।